Hello guys, welcome back to my channel. अब welcome back पनि के कसरी भन्ने है, महिनामा एकचोटि भिडियो अपलोड गरेछ, जसमा 6-7 भ्युज आउँछ, जसमा 3 भ्युज, 2देखि 3 भ्युज म आफैले हेरेर बनाउँछु, त्यसै 3देखि 4 भ्युज बाहिरबाट आउँछ। अब उनीहरूलाई welcome भने जस्तै हो है, welcome back to my channel भनेर है। होइन, मैले भिडियो सुट त धेरै नै गरेको थिएँ, तर अपलोड गर्न लायक जस्तो केही पनि नलागेर मैले त्यो अपलोड गरेकै छैन। नत्र म अब क्रिकेटको पिओभीहरू थियो, प्र्याक्टिस गरेको म्याचहरूको थियो, तर मैले त्यो राख्न ठिक त्यस्तो आएन क्या, राम्रो राम्रो नै आएन होइन। बल कता बाट कता मान्छे कता जस्तो देखिएन, त्यो भएर मैले अपलोड गरिनँ है। तर आज चाहिँ अपलोड गर्दैछु। आज चाहिँ म खासमा चाहिँ बग्गी खान गइरहेको छु क्या होइन, मेरो लाइसेन्स होइन, ब्लू बुक चाहिँ समातिएको भएर होइन, किन समात्यो भन्नु न, लाइन क्रसले गर्दाखेरि अनि त्यसपछि पनि जाँदैछु। तर जाँदा जाँदै चाहिँ आज जाँदा जाँदै चाहिँ म आज मैले हेरेको दुईवटा साउथ इन्डियन मुभीको बारेमा कुरा गर्छु है त। दुईवटा साउथ इन्डियन मुभी हेरेको थिएँ, एउटा चाहिँ विथ लभ भन्ने, अर्को चाहिँ हाउसमेट भन्ने होइन। दुइटै अलग अलग जेनरको मुभी हो। विथ लभ भनेको प्योर लभ स्टोरी खाले मुभी हो है, भनेदेखि हाउसमेट भनेको चाहिँ हरर प्लस कमेडीवाला, सुरुमा हरर त्यसपछि लास्टमा चाहिँ कमेडी कन्भर्ट हुन्छ, त्यो खाले छ होइन। विथ लभमा चाहिँ अब विथ लभको कुरा गर्नुपर्दा चाहिँ त्यो चाहिँ हजुरको कलेज लाइफमा भएको कुराहरू फ्ल्यासब्याक छ क्या। जस्तो के हुन्छ भनेदेखि उमेर पुगिसकेपछि बिहे गर्ने कुरा हुन्छ, बिहे गर्न लागि केटी हेरिरहेको हुन्छ, त्यतिखेर केटी हेरिँदैन होइन। त्यसपछि लास्टमा जबरजस्ती फ्यामिलीको प्रेसरले गर्दा केटाहरूले केटी हेर्न जान्छ, केटी पनि त्यस्तै प्रेसरमा आएको हुन्छ। तर लकिली चाहिँ के हुन्छ भने तिनीहरू चाहिँ एउटै स्कुलको हुने रहेछ, तर सिनियर जुनियर हो। अनि त्यही कुरा गर्दा गर्दै एउटै स्कुलको एउटै कलेजको, सुरुमा स्कुलको हो भनेर थाहा पाइयो, त्यसपछि नाइन टेन क्लासको त्यतिखेरको, अनि त्यसपछि त्यतिखेरको क्रसको थियो, त्यतिखेरको को के थियो भनेर कुराकानी गर्दा गर्दै अनि एउटा के शर्त हुन्छ भनेदेखि अब क्रसलाई चाहिँ कस्तो अवस्थामा छ भेट्ने, अनि क्ल्यारिफाई गर्ने कि तिमी मेरो क्रस थियो अथवा प्रपोज गर्ने कुराहरूको कुरा हुन्छ। त्यसमा अनि क्या राम्रो फ्ल्यासब्याक आउँछ क्या, आफ्नो आफ्नो भले क्रस होस् या नहोस् तर फ्ल्यासब्याक चाहिँ आउँछ। फ्ल्यासब्याक आफ्नो स्कुलको 9-10 क्लासको फ्ल्यासब्याक, त्यो चिजहरू साथीहरूको कुराहरू सुन्ने, त्यो कुराहरू चाहिँ मजाले फ्ल्यासब्याक आउँछ, आनन्द लाग्छ त्यो हेर्दाखेरि होइन। त्यो एकदम राम्रो बनेको छ, एकदम दामी, हेर्नलाई आनन्द लाग्ने, फ्ल्यासब्याक देख्ने होइन। लास्टमा सम ट्विस्ट पनि आउँछ, सबै कुराहरू मिक्स भएको एकदम रोमान्टिक खाले छ होइन। हेर्न चाहिँ एकदम आनन्द लाग्छ। I do recommend हेर्नलाई है, रमाइलो लाग्छ, एकदम दामी राम्रो छ मुभी है, साउथ इन्डियन मुभी हो। त्यो स्टोरी ड्रिभन छ, त्यसपछि सबै थोकहरू मिलेको छ क्या होइन। अनवान्टेड चिजहरू खै काहीँ काहीँ चाहिँ अलिकति अनवान्टेड छ, तर त्यो अनवान्टेडलाई नेग्लेक्ट गर्न सकिन्छ, त्यो खासै केही पनि होइन, त्यो खाले छ। त्यो चाहिँ हजुरले हेर्दा हुन्छ विथ लभ भन्ने। अर्को भनेको चाहिँ हाउसमेट्स भन्ने है, त्यो चाहिँ हरर, सुरुमा हरर मुभी लाग्छ, तर त्यो टर्न इन्टु कमेडी होइन। कस्तो हुन्छ भनेदेखि त्यहाँ चाहिँ एउटा साइन्टिफिक फिक्सनवाला भनौँ न, स्काई फाई भन्छ नि होइन, साइन्स फिक्सनवाला। त्यसमा चाहिँ के हुन्छ भने 2012को मान्छे र 2022को डिफ्रेन्स, 10 वर्षको डिफ्रेन्समा त्यही अपार्टमेन्टमा मान्छे बस्न आउँदाखेरि चाहिँ त्यहाँ कुरा छ। त्यतिखेर चाहिँ अनि 2022को मान्छेले 2012का मान्छेलाई भूत भन्छ, 2012को मान्छेले 2022को मान्छेलाई भूत भन्छ। त्यो हिसाबले अनि एकदम कमेडी, लास्टमा त कमेडी हुन्छ, तर थोरै थोरै इमोसनल पनि लास्टमा मिक्स भएको हुन्छ होइन। त्यो पनि हेर्नलाई एकदम मजा लाग्ने मुभी हो है। त्यो पनि I do recommend to हेर्न पनि रमाइलो लाग्छ त्यो हेर्नलाई होइन। हजुरहरूको चाहिँ एकदम राम्रो टाइम पास हुन्छ त्यो हेरेर होइन। अनि एउटा चाहिँ विथ लभ भन्ने भयो, which is more emotional, अनि हजुरको फ्ल्यासब्याकहरू भनेदेखि हजुरको हाउस मेट भनेको चाहिँ साइन्टिफिक फिक्सनवाला भयो, साइन्स फिक्सनवाला। अनि लोजिक चाहिँ खोज्नु भएन, विदाउट लोजिक खोज्यो भने चाहिँ it's good, हेर्नलाई आनन्द छ, लोजिक चाहिँ खोज्नु भएन, यस्तो हुन्छ र भनेर। विदाउट लोजिक हेर्नुहुन्छ, एज अ कमेडी हेर्नुहुन्छ भने चाहिँ एकदम राम्रो छ है। त्यो दुईवटा मुभीहरू भयो।
ल है त, म अब हुन्छ मुभीहरू हेर्दा हुन्छ। म अब चाहिँ फेरि नेपाली मुभीको सिरिजहरू हेर्न थाल्छु है। पहिले अहिले बिचमा हेरेको पनि थिएँ, तर त्यस्तो खासै कहिले चाहिँ क्यामेरामा ब्याट्री नहुने, कहिले के नहुने गरेर भिडियो आदि हुने त्यस्तो भएर मैले राखिनँ। तर अब चाहिँ म फिल्म हेर्न जान्छु अनि हजुरहरूको रिभ्यू गर्छु है। अब भले भ्युज कम आओस् तर पनि होइन केही भएन नि, अब हामी राख्यौँ न भन्ने हिसाबले होइन, आफ्नो पोइन्ट अफ भ्यू राख्ने च्यानल हो, त्यही भएर जस्तो पिओभी भनेर होइन राख्नको लागि बनाएको, त्यसैले है त। ल अब म सिधै हजुरलाई बग्गी खाना गएर कुरा गर्छु के भन्छ है त। क्लास लिनुपर्छ भनेर त अब क्लास लिन्छु, देखाउँछु है कस्तो हुँदो रहेछ। म साइड भ्यू पनि पुरा मिल्यो भने खिचेर देखाउँछु है त। हजुरलाई thank you. ल के खाना आयो, 21 नम्बर जानुपर्छ भन्थ्यो, म 21 नम्बर गइरहेको छु। हेर्नुहोस् है त, अब फोटोकपी लिन गइरहेको छु। फोटोकपी नागरिकताको फोटोकपी चाहिन्छ अरे, त्यस्तो भएर म फोटोकपी गर्न आउँदैछु।
राख्नुहोस् र हरियो बत्ती बलेपछि मात्र अगाडि ट्राफिक नियम पालना गरौँ। याद राख्नुहोस्, तपाईको सानो भुल वा लापरवाहीले परिवारको खुसी वियोगमा परिणत हुन सक्छ।
गन्तव्यमा यात्रा नपुग्दै नसोचेको ठाउँमा पुगिन्छ।
के तपाईलाई थाहा छ नेपालमा हुने अधिकांश दुर्घटनाको प्रमुख कारण के के हुन्? तीव्र गति, मादक पदार्थ वा लागु पदार्थ सेवन गरी सवारी चलाउने। त्यसमाथि चालकको लापरवाही मानिने निम्न कारणहरू सबैभन्दा बढी रहेका छन्, जस्तै लेन अनुशासन तोडेको, गलत तरिका।
ल क्लास लियो, 5 र 6 नम्बरमा जा भन्थ्यो, पैसा तिर्ने चाहिँ कता हो? ल लाइन बस्नुपर्छ अरे यहाँ। ओके ल 2 घन्टा पछि बल्ल लाइसेन्स ब्लु बुक लियो, क्लास लियो। हाफ एन आवर जति लाग्यो, यो half an hour 45 minutes जति लाइन बस्नु पऱ्यो। सबैजनाको क्लास छुट्ने बित्तिकै भरेर सबैजना आउँछन्, अनि त्यही भएर टाइम लाग्ने रहेछ। ल ओके, अब म जानु छ एनटिसी, किनभने मलाई गर्नु छ मेरो नम्बर चेन्ज, मेरो बुवाको नाममा छ, मैले आफ्नो नाममा ल्याउनु पर्ने छ सिमलाई। ल है त गाइस, भिजिट गर्नु नपर्ने रहेछ, मैले अनलाइन गरेको थिएँ, नामसारी भइसकेछ। अब नागरिक एप हेर्नु पऱ्यो। अहिले चाहिँ म कहाँ जाँदैछु, पिक्यु जर्सी पसल। किन भनेदेखि अस्ति रियल र बायर्नको म्याच थियो, मैले जिममा एकजनासँग बाजी लगाएको थिएँ कि बायर्नले जित्यो भने बायर्नको जर्सी हो, बायर्नको जर्सी गिफ्ट दिन्छु भनेर। अब बायर्नले जित्यो, अब जर्सी गिफ्ट दिनुपर्ने छ बाजी हारेर, त्यही भएर जर्सी पसलमा गएर किन्नुपर्ने छ। ल है त गाइस, ल म जर्सी पसल जान्छु बायर्नको जर्सी हेर्नलाई। बायर्नको जर्सी हजुर अफरमा छैन अहिले, अफरमा होइन, अहिले अफरमा छैन।
बायनको। हजुर। हजुर, अफरमै छ यो।
प्लेयर ग्रेड हो यो, प्लेयर ग्रेड
हाई कपी छैन।
त्यो छैन, सिद्धिएको।
हजुर, छैन। हाई कपी मात्रै छ।
यसको अवे जर्सी केही बायर्नको रातो मात्रै।
यही मात्रै।
ल मजा आएन। बायर्नको प्लेयर ग्रेड जर्सी रहेन रहेछ पिक्युमा, त्यही भएर त्यसको अल्टरनेटिभ जर्मनको भए नि हुन्थ्यो भन्थ्यो। जर्मनको प्लेयर ग्रेड त्यो वर्ल्ड कपको जर्सी लिएँ होइन। चाहिँ अब बायर्नको अब सिजन सिद्धिसक्यो, अब अर्को सिजन हुँदैन। जर्मन भयो भने त वर्ल्ड कप आउँदैछ नि त, वर्ल्ड कप जर्सीसँग म्याचअप भयो, त्यो हिसाबले मैले प्लेयर ग्रेड लिँदै, प्लेयर ग्रेड जर्मनको होइन। अब मोमो खान जाउँ, म चाहिँ भेजिटेरियन भएर दार्जिलिङ भेज मोमो खान जान्छु त। यहीँ अगाडि सङ्कटाको अगाडि छ, अनि त्यसपछि त्यहाँनिर गर्छु है त। यहाँ के हुँदो रहेछ त्यहाँ? ल कसरी अन भयो? अटोमेटिक अन भयो त। यहाँ छ दार्जिलिङको स्पेसल मोमो। एक प्लेट मोमो। हजुर खाने। ल ओके गाइस, मोमो नि खाइयो, अब घरतिर लाग्छु। साँझ जिम छ, आज जिममा भेटेर दिनु पर्ला टी सर्ट। ल है त, thank you for watching. अनि okay, I will try to be regular अबदेखि। अनि show you whatever I have from my point of view है। बेसिकली यो चाहिँ मेरो कस्तो क्यामेरा भनेदेखि बडीसँग एट्याच क्यामेरा छ मेरो छातीमा। म यो ज्याकेट लगाउँछु क्या, सो that अलिकति क्यामोफ्लेज होस्। ब्ल्याक कलरको क्यामेरा छ अनि ब्ल्याक कलरको ज्याकेट लगाइसकेपछि त्यो क्यामोफ्लेज हुन्छ क्या, न जस्ट नोटिस नहोस् भन्ने हिसाबले, ताकि मैले मान्छेहरूको रियाक्सन देख्नु, क्यामेरा लिएर हिँड्यो भने रियाक्सनहरू अलिकति फरक हुन्छ, तर क्यामेरा अलिकति हिडन छ भनेदेखि राम्रो रियाक्सन्सहरू पिओभीहरू हुन्छ भनेर हो। ल okay, thank you for watching and see you next time. Bye.